मित्रहरू, यदि तपाईको फेसबुक एकाउन्टमा एकदमै अत्याधिक व्यक्तिहरूको फ्रेन्ड रिक्वेस्ट आइरहेको छ र तपाई परेशान हुनुहुन्छ, हैरान हुनुहुन्छ हैन, एकदम नचिनेको मान्छेहरूको फ्रेन्ड रिक्वेस्ट आइरहेको छ हैन, त्यसलाई रोक्न चाहनुहुन्छ भने मित्रहरू तपाईलाई त्यसो भने सबैभन्दा पहिला आफ्नो फेसबुक एकाउन्ट लगइन गर्नुहोस् हैन। फेसबुक लगइन यसरी गरिसकेपछि माथिपट्टि दायाँ साइडमा तीनवटा धर्स देखिसक्नु भएको होला, यहाँनिर टच गर्नुहोला। त्यहाँ टच गरिसकेपछि यहाँ लग आउट भन्दा माथि सेटिङ एन्ड प्राइभेसी लेखिएको छ, त्यहाँ टच गर्नुहोस्। टच गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस देखिन्छ। यहाँनिर फेरि सेटिङको तल प्राइभेसी सर्टकट भनेको छ, त्यहाँ टच गर्नुहोला। त्यहाँ टच गरिसकेपछि यहाँनिर हेर्नुहोस्, यो सी मोर प्राइभेसी सेटिङ छ। यस्तो त तल पनि छ थुप्रै हैन सी मोर सेटिङ। यसमा माथिपट्टि, सबैभन्दा माथिपट्टिको पेजमा सी मोर प्राइभेसी सेटिङ भनेर लेखेको छ, त्यहाँ टच गर्नुहोला। यसरी टच गरिसकेपछि तपाईँले यहाँनिर थुप्रो अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो जो छ who can send you friend request भनेको छ, तपाईँलाई को कोले फ्रेन्ड रिक्वेस्ट पठाउन भनेको छ हैन। तपाईँको यसमा चाहिँ एभ्री वानमा लागेको होला। एभ्री वान भनेको जोसुकै पनि व्यक्तिले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्ने भनेर पर्मिसन यहाँमा दिएको छ। त्यसैले तपाईँले फ्रेन्ड्स फ्रेन्डमा टिक लगाउनु होला। यसरी लगाएपछि तपाईँको साथी र साथीको साथीले मात्रै तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ र बाँकी जो कोहीले पनि पठाउन सक्दैनन्। यसरी गर्नुभयो भने तपाईँको समस्या हल हुनेछ।
र साथीहरू, यसै गरी यदि तपाईँको कुनै पनि फ्रेन्डले पोस्ट गरिरहेको छ स्ट्याटस हैन, तपाईलाई एकदमै अत्याधिक अनावश्यक पोस्टहरू लागिरहेको छ जस्तो लागिरहेछ त्यस व्यक्तिको पोस्ट हैन, जे पनि पोस्ट आइरहेछ तपाईँकोमा भने त्यो तपाईँको फलो गरिराख्नु भएको छ हैन, त्यो साथीले अनावश्यक पोस्टहरूबाट बच्नको लागि तपाईँले अनफलो गर्नुपर्ने हुन्छ। जस्तै कि अनफलो कसरी गर्ने भनेदेखि जस्तो म अहिले तपाईँलाई देखाउँछु। सिधा यहाँ तिनवटा थोप्ला छन्, त्यहाँनिर टच गर्नुभयो भने यहाँनिर 1 2 3 4, चारौँ नम्बरमा अनफलो राजु भनेर यहाँ टच गर्नुभयो भने तपाईँले अनावश्यक जो व्यक्तिले पोस्ट गरेको तपाईँमा हरेक पोस्टमा आइरहेछ भने तपाईँले यसरी छुटकारा पाउन सक्नुहुनेछ।
त मित्रहरू, यो भिडियो हेरेर तपाईँलाई केही न केही सोल्युसन मिल्छ होला। यदि यो समस्यामा तपाईँ पर्नु भएको छ भने यदि कस्तो भएको छ कमेन्ट गर्नुहोला र भिडियो मन परे अवश्य एक लाइक गर्नुहोला। धन्यवाद।